येशुको दफन। साँझ परेपछि अरिमाथियाको योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशुका चेला थिए। तिनले पिलातसकहाँ गएर येशुको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेहोरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठूलो ढुङ्गा गुडाइदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातसकहाँ भेला भए। तयारीको दिनको भोलिपल्ट चाहिँ विश्राम दिन अर्थात् शनिबार थियो। शुक्रबार अर्थात् तयारीको दिनमा येशू क्रुसमा टाँगिनु भएको र गाडिनु भएको थियो। तब भोलिपल्ट अर्थात् शनिबार यहुदी अगुवाहरू रोमी सिपाहीको जगेरा पहरा माग्न पिलातसकहाँ गए र भने, हजुर, हामीलाई याद छ कि त्यस डाँगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। मरेर म 3 दिनपछि बिउँताउनेछु भनेर येशूले भन्नुभएको कुरा ती यहुदी अगुवाहरूले याद गरेका थिए। येशू एउटा ठगा हो भन्ने तिनीहरूको विचार थियो। त्यसकारण उहाँका चेलाहरू पनि डाँगाहरू हुन् भन्ने तिनीहरूले सोचे। चेलाहरू आएर चिहानबाट येशूको लास झिके र हेर, उहाँ बौरी उठ्नु भएको रहेछ भनेर भन्लान् भन्ने तिनीहरूको डर थियो। त्यसो भयो भने सारा जनताले येशू साँच्चै नै मसीह हुनुहुन्छ भनेर विश्वास गर्नेछन् र उहाँका चेलाहरूका पछि लाग्नेछन् भन्ने जस्तो तिनीहरूलाई लाग्यो। हामीहरूमाथि ठूलो अनादर र शर्म पर्छ भन्ने ती यहुदी अगुवाहरूको पिर थियो। त्यसकारण उहाँका चेलाहरूले येशूको लास चोर्ने मौका नपाउन् भनेर तिनीहरूले निश्चय गर्न खोजेर चिहानको लागि पिलातसबाट अझै बढी पहरा मागे। अन्त्यमा ठगाहरू त येशू र उहाँका चेलाहरू होइनन्, तर ती यहुदी अगुवाहरू नै थिए। आइतबार बिहान त्यो चिहान रित्तै फेला पर्दा ती यहुदी अगुवाहरूले येशूका चेलाहरूले लास चोरेका रहेछन् भन्ने झुटो हल्ला फैलाउन लागे। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। तर यी पदमा मत्ती त्यो हल्ला झुटो हो भन्ने प्रमाण देखाउँछन्। यहुदीहरूले अघि नै आफ्नो मन्दिरको पहरा चिहानको अगाडि राखेका थिए। तिनीहरूको आफ्नै पहरा छँदैछ भनेर पिलातसले तिनीहरूलाई भने। त्यति मात्र होइनन्, पिलातसले तिनीहरूको अनुरोध अनुसार अर्को गजेरा रोमी पहरा पनि तिनीहरूलाई दिए। त्यसकारण येशूको लास चोर्न चाहिँ उहाँका चेलाहरूलाई बिल्कुलै असम्भव थियो। भोलिपल्ट उही पहराका सिपाहीहरूले ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको रहेछ भन्ने गवाही दिन लागे। हेर्नुहोस्, एक दिन यहुदी अगुवाहरूले चिहानको मुख बन्द गर्नका निम्ति ती सिपाहीहरूलाई डाकेका थिए। अब अर्को दिन यहुदीहरूले ती सिपाहीहरूको मुख बन्द गर्नका निम्ति तिनीहरूलाई पैसा दिनु पर्थ्यो। यो कुरा मत्ती 28:11-15 मा हेर्नुहोस्। तब तिनीहरूले गएर ढुङ्गामा मोहरा लाए र पहरादारहरू खटाएर चिहान सुरक्षित राखे। यो ख्रीष्टको वचन हो। परमेश्वरलाई महिमा। आमेन।